नेपाली महिला U19 टिम अहिले आइसिसी U19 T20 विश्वकपका लागि मलेसियामा छ। यसै क्रममा नेपाली टोलीले वेस्ट इन्डिजसँग आफ्नो पहिलो अभ्यास खेल सोमबार खेलेको छ। नेपाली टोली थोरै रनले हारे पनि वेस्ट इन्डिजसँगको खेलमा उत्कृष्ट प्रदर्शन गरेको छ। आज हामी Nepal versus West Indies match highlight तथा नेपालको खेल मलेसियामा कुन कुन स्टेडियममा हुँदैछ र यो स्टेडियम कस्तो रहेको छ भन्ने कुराको जानकारी पनि लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। साथै पूर्ण जानकारीका लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपाल U19 टोली महिला U19 T20 विश्वकपको पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग पराजित भएको छ। मलेसियामा सोमबार सुरु अभ्यास खेलमा वेस्ट इन्डिज U19ले 2Nको जाफर मैदानमा नेपाललाई 9 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 109 रन बनाएको थियो। असाबी कलेन्डर र अमृता रामताहालले पावर प्लेको पहिलो 6 ओभरमा 31 रन जोडेर वेस्ट इन्डिजको टोलीलाई राम्रो सुरुवात दिलाएका थिए। सातौं ओभरको पहिलो बलमा रचना चौधरीले अमृतालाई आउट गरी यो साझेदारी तोडेकी थिइन्। अमृताले 14 बलमा 2 चौकासहित 10 रन बनाइन्। असाबीले 36 बल खेली 2 चौकासहित 23 रन जोडी रन आउट भइन्। कप्तान समरा रामनाथले सर्वाधिक 25 रन बनाइन्। उनले 33 बल खेली 2 चौका प्रहार गरिन्। इनिङ्सको अन्तिम बलमा रन आउट भएकी अबिगाइल ब्रिसले 11 बल खेली 3 चौकासहित 19 रन बनाइन्। जहाजरा क्लास्टनले 16 बल खेली 2 चौकासहित 23 रन बनाइन् भने नेपालबाट रचना चौधरीले 4 ओभरमा 17 रन र सिमना केसीले 4 ओभरमा 19 रन खर्चेर 1-1 विकेट लिइन्। कप्तान पूजा महतोले 4 ओभरमा 32 रन खर्चिन्। जवाफमा आएको पहिलो पटक U19 विश्वकप खेल्न लागेको नेपाल 19.1 ओभरमा 100 रनमै अल आउट भयो। सिमना केसीले 19 बलमा 3 चौकासहित 23 रन बनाए पनि नेपाललाई विजय दिलाउन पर्याप्त भएन। उनी आठौं खेलाडीका रूपमा आउट भएकी थिइन्। नेपालले 2 रनको अन्तरमा अन्तिममा 3 विकेट गुमाएपछि नेपालको हार भएको थियो। खेलको अन्तिम ओभरमा नेपाललाई जितका लागि 10 रन आवश्यक थियो भने 1 विकेट मात्र बाँकी रहेको थियो। वेस्ट इन्डिज जस्तो बलियो टिमसँग प्रतिस्पर्धा गरिरहेको नेपालको सुरुवात राम्रो थिएन। इनिङ्सको पहिलो बलमै साना प्रवीणलाई केनिका कासरले बोल्ड गरिन्। अर्की ओपनर सावित्री धामीले पनि 17 बल खेली 5 रन मात्र बनाउन सकिन्। कप्तान पूजा महतोले 20 बल खेली 3 चौकासहित 18 रन र उपकप्तान सोनी पाखरीले 23 बल खेली 15 रन मात्र बनाइन्। नेपाली U19 टिम पहिलो पटक एसियाभन्दा बाहिरको टिमसँग प्रतिस्पर्धा गरिरहेको थियो, तर नेपाली खेलाडीमा अनुभवको कमीका कारण झिनो अन्तरको हार बेहोर्नु परे पनि यो अभ्यास खेलबाट नेपालले U19 बिश्वकपमा आफ्नो खेल सुधार्दै विश्वका पावर हाउस मानिने देशहरूलाई पराजित गर्ने क्षमता राख्दछ। यो वर्ल्ड कपमा समूह डीमा रहेको नेपालले समूह चरणका सबै खेल UKMYSD cricket oval मलेसियाको स्टेडियममा खेल्नेछ। यो UKMYSD cricket oval मलेसियाको राष्ट्रिय विश्वविद्यालय UKMमा अवस्थित एक प्रमुख क्रिकेट मैदान हो, जुन सेलाङ्गरको बान्दरबारू बाङ्गीमा रहेको छ। उत्कृष्ट सुविधाहरूका लागि प्रसिद्ध यो मलेसियामा स्थानीय र अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूका लागि मुख्य स्थानहरूमध्ये एक हो। यो मैदान मुख्यतः विश्वविद्यालय स्तरका खेल, घरेलु प्रतियोगिता र कहिलेकाहीँ अन्तर्राष्ट्रिय म्याचहरूका लागि प्रयोग गरिन्छ। UKMYSD cricket oval उत्कृष्ट रूपमा व्यवस्थापन गरिएको पिचको लागि प्रसिद्ध छ, जसले फास्ट बलर र स्पिन बलर दुवैलाई अनुकूल वातावरण प्रदान गर्दछ। मैदानको सतह ब्याटिङ र बलिङ बीचको सन्तुलन प्रदान गर्न डिजाइन गरिएको छ, जसले बाउन्स र गति दिन्छ। आउटफिल्ड हरियाली र फराकिलो छ, जसले समग्र क्रिकेट अनुभवलाई अझ राम्रो बनाउँछ। हामी धेरै नेपालीहरू रोजगारीका लागि मलेसिया पुगेका छौँ। हाम्रो देशलाई चिनाउन अनि देशको शिर उच्च राख्न नेपाली टोली पनि अहिले मलेसियामा छ। तसर्थ तपाईँ नजिकै अथवा आसपासका सहरमा हुनुहुन्छ भने अवश्य पनि हाम्रो टिम नेपाललाई सपोर्ट गर्न, नेपालको प्रदर्शन हेर्न प्रत्यक्ष रूपमा स्टेडियममा उपस्थित हुनुहोला। हाम्रो उपस्थितिले नेपाली टोलीलाई आँट र हौसला प्रदान गर्दछ। हामी समर्थक भनेको 12औं खेलाडी हौँ। तसर्थ हामीले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरौँ, आफ्नो टिमलाई समर्थन गरौँ। समूह डीमा रहेको नेपालले शनिबार बङ्गलादेश विरुद्ध खेलेर U19 विश्वकपको यात्रा प्रारम्भ गर्नेछ। त्यसपछि नेपालले जनवरी 20मा स्कटल्यान्ड र जनवरी 22मा अस्ट्रेलिया विरुद्ध खेल्नेछ भने दोस्रो वार्मअप म्याच बुधबार अमेरिकासँग खेल्नेछ। मलेसियामा रहनुहुने साथीहरूले तपाईँ कुन ठाउँमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला अनि पुनः एकपटक अनुरोध गरेँ, आफ्नो समय मिलाएर अवश्य मैदानमा उपस्थित हुनुहोला, जसले हाम्रो टिमलाई जितका लागि हौसला प्राप्त हुनेछ। आजलाई यति नै। आगामी भिडियोमा U19 world कपसँग सम्बन्धित अन्य विविध जानकारीहरू लिएर आउनेछु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।